नमस्कार। लाइफ ओके टेलिभिजनमा सदा झैँ हामी पुनः उपस्थित भएका छौँ। म गोपाल नेपाल। मैले आज लाइफ ओके टेलिभिजनमा हास्य व्यङ्ग्य क्षेत्रका एकजना कवि, आदरणीय कवि नारायण नेपालज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। म कवि नारायण नेपालज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
साहित्य सर्जना के मानेमा यसले समाजका लागि योगदान गर्दछ साहित्य सर्जनाले? तपाईँ त एउटा साहित्यको विद्यार्थी भएको नाताले मैले एउटा प्रश्न राखेँ।
साहित्य वास्तवमा सबै किसिमले बुझ्दाखेरि समाजको प्रतिबिम्ब हो जो भनिएको पनि छ। यो एक माने दुई मानेमा भन्दाखेरि पनि
हो।
यो समग्रमा समाजका विचारधाराहरू बोक्नका लागि होस् वा बनेका विचारहरूलाई मूर्त रूप दिन विभिन्न कला आकृति ढाल्नका लागि होस्, कोही व्यक्त कोही अव्यक्त, कोही छन्दी कोही अब गद्यमा आफ्ना रसमा जो चलिरहेका हुन्छन् यिनी सबै रसलाई जुटाउँदै फुटाउँदै केही न केही उपजमा राखिरहने रहेछ।
हो।
म त सबैतिर साहित्य नै देख्छु।
हो।
साहित्यले समाज बोकेकै हुन्छ।
साहित्य समाजको दर्पण हो भनिन्छ, धेरैजनाले दर्पण हो भन्छन्, इतिहास पनि हो भन्छन् साहित्य। यहाँलाई कस्तो लाग्छ, साहित्य के इतिहास हो?
म त अझ तिनवटै समयलाई जोड्न चाहन्छु।
हो।
इतिहास हो, किनकि हिजो जुन धरातलमा जसरी यो आएको छ, हामी अहिले जुनसुकै आवरणमा रहे पनि हामीले खनी खोस्री गर्ने त त्यही भित्रैको रहेछ कि।
हजुर। हो।
बाजे बराजु बोजूहरूले जुन पाटो छोड्नुभयो, पाखो छोड्नुभयो, त्यही पाखो खनी खोस्री हामी उब्जनीमा लागिरहेका छौँ।
हजुर।
होला हिजो कोदो फलाउँथ्यौँ, आज अलिकति जुनेलो फलाइरहेको जस्तो लाग्छ।
हो।
तात्विक फरक चाहिँ केही छैन। अब यसले आजको चित्रण पनि गरिरहेकै छ र हिजो जे थियो आज जो गरिँदैछ भने यी दुवै कुराले अवश्य पनि भोलिका लागि मार्ग प्रशस्त गर्नेछन्। आगामी पिँढीहरूका लागि सन्तान दर सन्तान यो चलि नै रहन्छ। यो क्रममा हामी एउटा वाहक मात्र भएका छौँ।
धन्यवाद नारायण नेपालज्यू यहाँलाई। मैले आजको कार्यक्रम शुभारम्भ गर्नका लागि एउटा कविता, यहाँको कविताबाट कार्यक्रम शुभारम्भ गर्नका लागि यहाँलाई आग्रह गर्दछु।
म सम्झिन चाहन्छु, अलिक उरन्ठेउलो हुँदाखेरि लेख्ने जो प्रारम्भिक चरणमा थिएँ, मैले त्यो बेला अनुष्टुप छन्द भनेर सुरु गरेको हो। केही शब्दहरू तोडमतोड गरेर पनि यहाँ राखिएको छ। त्यसमा एउटा छोटो कविता यतिखेर सम्झिन चाहेँ।
हजुर।
भँगेरा मार्दथे बाजे ख्वाक्क पारेर थुकले, भँगेरा मार्दथे बाजे ख्वाक्क पारेर थुकले, नबुझ्ने बोल्दथिन् ज्यामै मोही पारेर मुखले, मोही पारेर मुखले। त्यस्तो सत्सङ्गको मान्छे तिर हेरी जो थुक्दछ, त्यस्तो सत्सङ्गको मान्छे तिर हेरी जो थुक्दछ, उसैका मुखमा जाओस् जति पुग्दछ पुग्दछ, जति पुग्दछ पुग्दछ। अहिले यो यति नै छोटो राख्न चाहे।
भँगेरा थुकेर के तन्त्र साधनाद्वारा थुकेर भँगेरा मार्ने, या भँगेरा मार्ने प्रसङ्ग ल्याउनु भयो? कुन प्रसङ्गमा त्यो उठान गर्नुभयो यहाँले भँगेरा मार्ने?
यो अलि ठट्यौली नै जोडेर कुरा गर्नुपर्छ होला, त्योदेखि बाहेक नल्याउँ। यहाँ बाजेका भँगेरा मार्ने विभिन्न तान्त्रिक तन्त्र मन्त्रका कुरा, अब वनस्पति जीव प्राणीहरूको रक्षा गर्नुपर्छ भन्ने कुरामा त यो मेल खाँदैन, म पनि सहमत छैन, यसो गर्नु पनि हुन्न, भन्नु पनि हुन्न। त्यसै गरी अब दाँत फुस्किने मान्छे फुस्किँदै गएपछि आफ्नै पनि अब आदि उदि खिसकेका छन्। भोलि एक चरणमा थोतै भइन्छ, बोल्न अप्ठ्यारो होला, अनि बोली नबुझिने खालको पनि होला, त्यसलाई मजाक उठाएको जस्तो जसरी अहिले कतिपय एउटै दलकै नेताले पनि आफ्नो नेताले नबोलेको अलि बुझिएन भन्ने जस्तो गर्छन्, ती अलिक फरक प्रसङ्गतिर नजाउँ भने बाजे केही न केही कर्मशील हुनुहुन्थ्यो, केही गर्नुहुन्थ्यो। बजैका पनि प्रसङ्ग जोडेका छन्, जिन्दगी बोकेको छ, थोरै मजाक चाहिँ पक्का छ यसमा।
धन्यवाद। कविताले भँगेरा मार्ने कविताले एउटा ठट्यौली प्रसङ्गलाई उठान गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब त यो पुरानो संस्कृतिहरू हराइसकेको छ। मै पार्ने, ठेकोमा मथ्ने, मदानीले नेतीका पोराहरू, मदानीका पोराहरू डुबाएर मै पार्ने र घिउ निकाल्ने संस्कृति अब लगभग लगभग हराउँदै जाँदैछ बिस्तारै। अब नयाँ प्रविधि आएका छन्, नयाँ प्रविधि स्वीकार गर्दै जानुपर्छ। यस्तै प्रसङ्ग अहिले वर्तमान साहित्यमा पनि आएका छन्। यहाँलाई मैले धन्यवाद भने र पुनः अर्को सृजना वाचनका लागि यहाँलाई मैले आग्रह गरेँ, कृपया।
कुरै कुरा जोडियो फेरि उही मदानी उही मोही। यसमा भुजङ्ग प्रयातमा कुनै बेला अलिकति अघिको भन्दा पछिल्लो पिँढी जोड्ने गरी
हजुर।
मैले सम्झिन चाहे केही सर्गहरू। बनाएर घुर्रा मदानी कसैले, बनाएर घुर्रा मदानी कसैले, घुमाएछ लौ जिन्दगानी कसैले, घुमाएछ लौ जिन्दगानी कसैले, बनाएर घुर्रा मदानी कसैले।
कसैले
अलि शेरहरूमा मैले गजलतिर पो सम्झिन चाहेँ यसलाई, दुवैतर्फ छ यो।
हजुर।
भुलाएर ताना र बानाहरूमा, भुलाएर ताना र बानाहरूमा, भुलाएर ताना र बानाहरूमा, लुटी साफ पार्यो जवानी कसैले, घुमाएछ लौ जिन्दगानी कसैले, बनाएर घुर्रा मदानी कसैले। यो अलिकति लामो छ र पनि म एउटा अन्तिम शेर प्रसङ्ग जोड्न चाहन्छु। तिमी खास मान्छे भनी ढाड भाँच्यो, तिमी खास मान्छे भनी ढाड भाँच्यो, तिमी खास मान्छे भनी ढाड भाँच्यो, उचाली पछार्ने हरामी कसैले, घुमाएछ लौ जिन्दगानी कसैले, बनाएर घुर्रा मदानी कसैले। हस्, यति गरौँ यसमा।
धन्यवाद। बनाएर घुर्रा मदानी कसैले, मदानी मथ्ने एउटा विकृति तपाईँले उठान गर्नुभएको छ। त्यो सामाजिक परिवेश का कुरा गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको सृजनाका लागि। र यो साहित्य, हास्यव्यङ्ग्य साहित्य यहाँले जुन सटायर, कमेडी एन्ड सटायरको ट्रेन्ड हेर्नु भएको छ युरोपियन पश्चिमा, विशेषतः ब्रिटिस साहित्यको त्यो सटायर होइन, त्यो यहाँले पूर्वीय साहित्य अथवा नेपाली साहित्य, हास्यव्यङ्ग्य साहित्य र त्यो पश्चिमा साहित्य स्पेसल्ली विशेषतः अङ्ग्रेजी साहित्यमा कस्तो भिन्नता पाउनुभएको छ? यहाँ अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ।
गम्भीर प्रश्न पनि हो यो,
हजुर
तर व्यवहारिक किसिमले हेर्ने हो भने दुवै पाटा आफ्नो किसिमको जुन बुझाइ छ त्यो यहाँ राख्दाखेरि मलाई के लाग्छ भने जब हामी पूर्वीय दर्शनभित्र आएर रसहरू खेलिसक्छौँ, हास्यरस जो एउटा विधा रहन्छ, अनि जब हामी भैरव अर्यालहरू लिएर हामी पेट मिची मिची हाँस्न थाल्छौँ, शब्द शब्दमा नाच्न थाल्छौँ, अब त्यति बेला पश्चिमतिर म प्रायः जाने गर्दिनँ।
हजुर।
मैले पढाउने भाषा हो, मैले सूचना साट्ने साहित्य हो, माध्यम त्यो म गर्छु, तर मैले सकेसम्म आफ्नै कुराहरू नै बाँड्ने गरेको छु।
हो हो। हजुर।
पूर्व धेरै अगाडि नै छ, अगाडि लाग्छ होला, हामी यसमा कतिपय हामी ढिलो आएका छौँ।
र कतिपय यता नबुझिकन उता बुझेको हुनाले उताको यता हो कि जस्तो पनि लाग्ने होइन सम्भावना रहन्छ। धेरैले भनेको पनि सुन्छु म, तर यताका कुरा गर्न थालिसकेपछि यता जो भिजी आइन्छ, यता जब छिचोल्न थालिन्छ, उताको त फोटोकपी बाहेक केही लाग्दैन होला। म यतै रमाएको मान्छे हुँ, खुसी लाग्छ
पूर्वीय दर्शनमा अथवा नेपाली साहित्य संस्कृति, संस्कृत साहित्य संस्कृतिमा यहाँ रमाउनु भएको छ।
एकदम एकदम। यसै क्रममा मैले एउटा श्लोक भाकामा
हजुर।
काव्य विधाको यो एउटा उपविधा भनौँ, मुक्तक जो हामी भनेर आएका छौँ, रुबाईको यो नेपाली संस्करण पनि म भन्छु धेरै अर्थमा, बहस आफ्नो ठाउँमा होला।
श्लोक। हो हो। हजुर हजुर हजुर।
मुसुक्क हाँस्दै पनि गर्छे मोरी, सन्काउँदै आँखा किन मर्छे मोरी। मुसुक्क हाँस्दै पनि गर्छे मोरी, सन्काउँदै आँखा किन मर्छे मोरी। हुरुक्क पार्ने गरी चाल नाना, मेरै अगाडि किन पर्छे मोरी, मेरै अगाडि किन पर्छे मोरी।
धन्यवाद। यो प्रसङ्ग तपाईँलाई नेपाली श्लोक, रुबाईको अर्को फर्म भन्नुभयो, नेपाली श्लोक भन्नुभयो।
नेपाली एउटा श्लोक, विभिन्न श्लोकहरूका आफ्नै लयहरू जो रहन्छन्, कोही छन्दी कोही अब गैर छन्दी पनि छन्, त्यसमा यतिखेर एउटा श्लोकी भाका मैले राख्न चाहेको थियो।
हो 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 हो। धन्यवाद। तपाईँ त फेरि यो सभाई पनि लेख्नुहुन्छ, नेपाली मौलिक छन्द सभाईमा यहाँको राम्रो दखल छ। सभाई होइन, यो कस्तो प्रसङ्ग, कुन काव्यिक विधा हो यो? कृपया हाम्रा दर्शकहरूलाई यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
मैले सुन्दै आएको कथ्य काव्यको चुरो कुरो के रहेछ भनेर अध्ययन गर्दै जाँदाखेरि पाएको त्यो एउटा प्रतिफल हो सबाई।
हो। हजुर हजुर।
हाम्रै फुपू गाउनुहुन्थ्यो, हजुरआमाले रच्नुभयो, पिताजीहरू पनि धेरै नै जम्नु भएको मैले पाएको थिएँ। गाउँघर टोलहरूमा भाषा फरक फरक भए पनि एक एक किसिमले रहिआएको सबैभन्दा प्राचीनतम, खास गरी संस्कृत भाषालाई एकातिर राख्ने र नेपाली कुरा गर्ने हो भने र अन्य भाषाको कुरा जोड्ने हो भने ती हरेक भाषाको मूल विचार प्रवाहको चाहिँ एउटा रूप सबाई हो रहेछ। यो अहिले गाइने विभिन्न किसिमका गीतहरू जे जति काव्यिक पाटाहरू छन् त्यसको जरो नै सबाई हो भन्छु म। यो जुन धेरैजसो 14 अक्षरमा रहने 8-6 को एउटा विश्राम अथवा ताल यतिगति लय मिलाइने यो विधा रमाइलो छ, सबैले बुझ्नुपर्छ यो।
हो हो।
अनि लेख्य भाषामा पनि पछिल्लो चरणमा मैले यसमा केही प्रकाशनमा पनि राखेको छु, जस्तो सबाईको सबाई, सबाई के हो भन्ने बारेमा गाएरै बुझाउन सकिने गरी त्यहाँ लेखिएको छ।
हजुर।
त्यसै गरी सुन्दरीको सबाई,
ए, एउटा हाम्रा दर्शकहरूलाई एउटा यहाँको सबाईबाट मनोरञ्जन दिनुहुन म यहाँलाई आग्रह गर्दछु।
अब सबाईतिर जाँदाखेरि धेरैजसो गाइने एउटा भाका चाहिँ सुन सुन साथी हो केही कुरा भन्छु, यो किसिमको थियो। मैले यसलाई अलिकति गीतसँग मिसाएर जोड्न चाहेको छु।
हजुर।
यसमा मजाक मजाकमै लाग्छ देखा हिँड्नेलाई अङ्ग पुग्या छैन, हे लाग्छ देखा हिँड्नेलाई अङ्ग पुग्या छैन, यता उसै हेरिदिनेको ढङ्ग पुग्या छैन, ए है होइन भनेको ल है छैन भनेको, ए है होइन भनेको ल है छैन भनेको। यसरी बिच बिचमा विभिन्न किस्साहरू चुस्काहरू जोड्दै लगेर एउटा एउटा झ्याउरे लयले झटारो हान्ने चलन पनि सबाईमा हुन्छ र सबाईभित्रबाट धेरै किसिमका अन्य लोकगीतहरूको पनि प्रादुर्भाव भएको मैले पाउँछु र यो माउ एउटा गीतको रूपमा सबाईलाई लिन्छु मैले।
हजुर। हो हो हो। भनेको मतलब सबाई चाहिँ नेपाली काव्यिक क्षेत्रको अथवा एउटा यता साङ्गीतिक क्षेत्रको चाहिँ रैथाने विधा हो।
एकदम रैथाने र माउ विधा हो, फरक पर्दैन भन्छु म।
हजुर। धन्यवाद आदरणीय कवि नारायण नेपालज्यू। मैले यहाँलाई पुनः अर्को एउटा सृजना वाचनका लागि आग्रह गर्दछु, कृपया।
यो अवसर मैले आफ्नै पछिल्लो एउटा कृति सबैको सबाईबाट जोड्न चाहे। यहाँभित्र डेरा बस्नेको पिरोलोको सबाई भनिएको एउटा उपखण्ड छ।
हजुर हजुर, हस्, कृपया।
सुन सुन घर बेटी सुन डेरा साहु, मेरा कुरा नसुन्नेमा भाडा दिन जाओ। सुन सुन घर बेटी सुन डेरा साहु, मेरा कुरा नसुन्नेमा भाडा दिन जाओ। राति पढ्न खोज्यो बत्ती बाल्नै दिएका छैनौ, पानी थाप्ने बेला कहिले खुलेर बोल्दैनौ। हिउँदमा घाम ताप्ने बाटो खोल्न कन्छौ, बर्खा लाग्यो फोहोरी छन् हिलो पारे भन्छौ। अझ कोही आगन्तुक देखे आँखा तर्छौ, बन्द गर्छौ चर्पी उसै तुच्छ मन गर्छौ, तुच्छ मन गर्छौ। कतै किल्ला ठोके हो कि बिजुलीमा मारे, चियाउँछौ झ्यालबाट के छौ सितै वारे, के छौ सितै वारे। भाडा फेरि लाउनु पर्ने मान्छे छानी छानी, मन लागि हटाउने भन्दै बिहे पास्नी। आफ्नै मात्रै घर भएको जस्तो नजनाऊ, आफ्नै मात्रै घर भएको जस्तो नजनाऊ, तन्नमै छौ भन्ने ठान्छौ भने हिँड जाऊ। मान्छे चिन बन नत्र टोलै सर्नु पर्ला, मान्छे चिन बन नत्र टोलै सर्नु पर्ला। भाडा नपाएको दिन भोकै मर्नु पर्ला, भाडा नपाएको दिन भोकै मर्नु पर्ला। यसरी यो छोटो रहेछ। आफै पनि भाडामा बसिएको जुन चरण थियो ती चरणहरूलाई चाहिँ
काठमाडौँमा बस्ने आम भाडामा बस्ने आम नेपालीहरूको गुनासो तपाईँले आफ्नो यो सवाई मार्फत प्रस्तुत गर्नुभयो। वास्तवमा यो काठमाडौँमा एउटा वर्ग चाहिँ घर ठडियाएर सुतेर खाइराखिया छ, ऊ सङ्घर्ष गर्दैन, लम्पट बनाइएको छ, उसले गर्दै आएको पुस्तौनी व्यापार बिस्तारै विस्थापन गर्दै गर्दै विदेशीलाई जिम्मा लगाउँदैछ। अहिले काठमाडौँको ठुलो समस्या देखिएको छ। वास्तवमा विदेशी इन्डियाबाट आउँछ, व्यापार गर्छ, उसले व्यापार एक्सटेन्सन, व्यापारको सब्सटिट्युसन भइराखेको छ, उसले यहाँ व्यापार गर्दै थियो नि, त्यो कथावस्तु। अर्को भाडा यो इजी मनी जुन छ, तपाईँलाई गोहीले कृत्रिम रूपमा उत्पादन गरिएका गोहीले पनि अहिले शिकार गर्न छोडे अरे क्या। त्यो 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 उसको जुन आफ्नो पना हराएपछि वास्तवमा उसले गर्दो रहेछ, इजी मिट भएपछि हन्ट गर्न छोड्छ अरे जनावरले। त्यसलाई यहाँले भाडा बस्ने, भाडा दिने साहुहरूले गर्ने एउटा पीडाको कुरा त उठाउनु भयो। अनि त्यो पाटो पनि यसभित्र लुकिया छ। वास्तवमा यसले के गर्छ त भन्दा उसलाई भाडा उठाएर खाने भन्दा सङ्घर्ष गर्न, सर्भाइभ गर्नका लागि सिकाउनु पर्छ भन्ने पनि त यहाँको मान्यता हुनसक्छ नि तपाईँको।
होइन, एकदम यहाँ अरू धेरै कुराहरू छन्। जस्तो कि हामी काहीँ न काहीँबाट आउने नै हो, राजनीतिको अर्को व्याख्या होला,
हो हो हो।
आएपछि बस्दै जाने हो। अनि त्यहाँ जो रैथाने भनेको अवस्था हुन्छ, उनीहरूले बाहिरबाट आएकाहरू भनेपछि देखाउने एउटा रवैया फरक पर्दो रहेछ। तर जहाँ गए पनि जे भए पनि आखिर यही देश हो, मान्छे हो, अलि एक पाटाले मान्छेले बुझ्नुपर्छ कि भन्ने जस्तो लाग्छ।
हो।
अब आउने त अब इन्डियाबाट मात्रै पनि छैन यहाँनिर, अब जस्तो विदेशका कैयौँ क्षेत्रबाट आएर यहाँ भित्रभित्रै सुलसुले जस्ता विभिन्न उपकरणमा व्यस्त छन्, देश खोक्रो बनाइरहेको अवस्था छ।
व्यापारहरू।
राजनीतिक, धार्मिक, विभिन्न किसिमले सांस्कृतिक विचलनहरू ल्याउने प्रक्रियामा पनि छन्। तर अब सरकार संयन्त्र जो फितलो रहँदाखेरि आखिरी वनसाङ्लोले घरसाङ्लो लखेट्ने प्रसङ्ग जो सुनिन्छ, ती सबै कुराहरू पनि यहाँ सङ्केत छन्।
हो हो।
कमसेकम मानवीयता नछुटोस् भन्ने मेरो व्यक्तिगत आग्रह रहिरहन्छ।
धन्यवाद। मैले यहाँलाई एउटा अर्को सृजना वाचनका लागि पुनः आग्रह गरेँ।
अब यो सिर्जना भने फेरि छन्दिक रुबाईकै कुरामा लैजान्छु जस्तो लाग्यो। धुरी खेत पानी पटाएर हुन्न, सबै ठाउँ तिग्रा ठटाएर हुन्न। यो सायरी प्रसङ्गमा थियो। यसलाई तन्काउँदै अलिकति हसिलो पार्न मैले अर्को किस्सा जोड्छु यसमा। धरा कन्दराती झुकाएर ल्याइन्, धरा कन्दराती झुकाएर ल्याइन्, भएका सबै ती फुकाएर ल्याइन्। धरा कन्दराती झुकाएर ल्याइन्, भएका सबै ती फुकाएर ल्याइन्। उचालिन् गलाको मजेत्रो तथापि, उचालिन् गलाको मजेत्रो तथापि, मजे हेर्छु भन्थे लुकाएर ल्याइन्, लुकाएर ल्याइन्। मैले यही छोटै जोड्न चाहेँ यतिखेर पनि। आज अलि छोटो छोटो प्रस्तुतिमा हामी रह्यौँ।
धन्यवाद। हामी नारायण नेपालसँगको बसाइमा छौँ र उहाँका छोटा छोटा काव्यिक प्रस्तुतिहरूबाट हामी दर्शकहरूलाई भरपुर मनोरञ्जन दिइरहेका छौँ। यहाँ साहित्यमा कहिलेदेखि, साहित्यमा यहाँलाई आकर्षण कहिलेदेखि भयो? साहित्यले त वास्तवमा न मान्छेलाई खान पुर्याउँछ न यसले तपाईँलाई स्थापित गराउँछ। मान्छे हेपिएको छ, कवि भन्ने बित्तिकै मान्छेले हेप्छ, यो निम्छरो जाति हो भन्छ समाजले। तपाईँ कसरी यो विधामा जमिराख्नु भएको छ? कृपया अलिकति आफ्नो प्रसङ्गहरू पनि हाम्रो दर्शकहरूलाई राखिदिनु हुन मैले अनुरोध गरेँ।
पहिलो कुरा त यहाँले राखेको सोचसँग मेरो विमति छ।
हजुर।
कलम चलाएरै जीविकोपार्जन गर्नेहरूको लर्को छ यहाँ।
बढ्न थालेको छ।
होइन, हिजो पनि थियो, चल्नेको चलिरहेको थियो, खालि यो बोल्नेको पिठो बिकेको कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यति भन्दा भन्दै केही प्रसङ्ग पनि छन् जहाँ गर्दा गर्दै भएको छैन, तर त्यसो भनेर हामी हतोत्साही हुने अवस्था छैन। अब मैले अघि पनि नाम जोडेँ, मैले हजुरआमाले जब गीतहरू बनाउँदै आफै गुनगुनाउँदै हुनु रहेको भनौँ हुनुभएको चाहिँ जो मैले बुझेँ, कक्षा 2-3 तिर हुँदो हुँ म, दुई चार पङ्क्ति मैले पनि जबरजस्ती कथेको रहेछु। पछि कतै चिटोमा लेखेको भेटिएपछि म आफैलाई एउटा पुनर्जागरण आए जस्तो भयो र खास गरी विद्यालयको कक्षा 10 सकेर चाहिँ भनौँ अलि माथिल्लो तहमा जब भर्ना भयो त्यो बेला गएको हप्ता दिनमै एउटा कविता गोष्ठी सम्पन्न हुँदै रहेछ। त्यो बुझेपछि मलाई पनि भाग लिन मन लागेर एउटा जबरजस्ती घुमाएर भाग लिएको थिएँ। मलाई थाहा छ त्यो धरान महेन्द्र क्याम्पसको कुरा हो, यो 43 सालको 44 सालको कुरा हुनुपर्छ, 44 सालको। कता कता मलाई चाहिँ पहिलो पुरस्कार दिइएछ, उत्कृष्ट गजल भनेर दिइएको थियो। अब कसरी के के भयो त्यो एउटा ठुलो प्रसङ्ग हो, म सम्झिन चाहन्छु। अब यतिखेर चाहिँ ती पङ्क्तिहरू हेर्दाखेरि त्यो गजल पनि गजल जस्तो मलाई नै लागेको छैन, तर त्यसले एउटा काव्य विधामा अथवा यो कलम चलाउने कुरा साहित्यको एउटा पाटोमा जोडिँदै आउनलाई भने ठुलो मल दिएको हो। र त्यस पछाडि मैले आफूले सकेको गर्दै पनि गरेँ भने केही प्रकाशनहरूमा जब पाठ्यपुस्तकका पनि कामहरू गरियो, कहिलेकाहीँ पारिश्रमिक नआउने प्रसङ्ग पनि त्यहाँ छँदैछन्, बरु त्यसको पनि मोलमोलाई त्यतै हुने गरी केही कविता केही कथा पनि छपाउँदै पनि ल्याइयो। र कहिले चाहले अनि कहिले अलिक आहाले कहिले डाहाले कतै न कतैबाट मिसिँदै आइएको छ। ठिकै छ, म सन्तोष नै राखेको अवस्थामा छु। I'm happy भने मैले।
धन्यवाद। मैले फेरि यहाँको सृजना वाचनलाई पुनः आग्रह गरेँ, जोड्न चाहेँ कृपया। छोटा छोटा छन् यहाँका, त्यसैले मैले यहाँलाई
एउटा मैले यहाँबाट लिन्छु, छोटै तर अलिकति गजलित प्रसङ्ग छ। बाबु बता न बता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, कोही अस्मिता लुट्यो भन्दैछन्, कोही अस्मिता लुट्यो भन्दैछन्, प्रमाण छन् लापता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। आफ्नो सभ्यता लिलाम हुँदा पनि मान्छेको तरलता के भएको बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। यो गजल भावको अन्तिम शेरमा यतिखेर जोड्न चाहे। कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, खोइ त मानवता के भएको बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, खोइ त मानवता के भएको।
वर्तमान एक्जिस्टिङ एनार्किजमका बारेमा यहाँले प्रसङ्ग ल्याउनु भयो। एनार्किजम, इन्डिभिजुअलिजम अथवा स्टेटलेसनेस, त्यो पोजिसन कि त एनार्किस्टहरूले कि त मार्क्सिस्टहरूले त्यो कल्पना गर्दछन्, हैन? एनार्किजम जुन अहिले विद्यमान छ यहाँ, यो समाज के छ, एक्सेप्टेड छ, परिवर्तन गरिएको छ, स्वीकार गर्नुहुन्छ? अहिले परिवर्तन, राजनीतिक परिवर्तन विशेष त मैले जोड्न खोजेँ, राजनीतिक समाज पनि अब लहालिङ्ग हुँदै गएको छ, अनि समाज अथवा राजनीतिले स्थापना गरेको समाज ठिक छ, हामी अग्रगमनमा छौँ त, के भन्नुहुन्छ?
यो चाहिँ तिनै नाराधारी नेताहरूलाई सोध्नुपर्छ जस्तो लागेको छ। भएका आफ्ना धरोहर भत्काएर आफ्नो घरको कुकुर तहलाउन भन्दै जङ्गलबाट स्याल बोलाउनेहरूको जो घुइँचो छ नि यहाँ, त्यसले कहिलेकाहीँ त मलाई टाउको दुखेर आउँछ र धेरै पटक मैले टाउको दुखेको औषधि खाएको छु। यिनै विभिन्न कारणहरूले चेक गर्न जाँदाखेरि परीक्षणमा खासै स्वास्थ्य गडबडी देखिएको अवस्था चाहिँ रहन्न। यो गलत काम भइरहेको छ। आफ्नोपन चाहिँ नमासिकन प्रविधि प्रयोग गर्दै एउटा शान्ति, विकास, एकतामा जो लागि पर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको अवस्था छैन। तैपनि म शान्ति, एकता र समावेशिताको भने पक्षधर हुँ। मैले आफ्ना किसिमले सकेका ठाउँमा बोल्ने गर्ने जे जस्तो जमर्को रहन्छ गरिरहेको छु।
धन्यवाद। तपाईँको राम्रो बिम्ब मलाई मन पर्यो। घरको कुकुरलाई तह लगाउन, वनको स्याललाई अझ बुवासोलाई ल्याएर घरको कुकुर तह लगाउन ल्याएपछि कुकुरलाई पनि रेबिज लाग्यो, खतम बनाइदियो। त्यही थियो।
सिद्धाउँछ।
राम्रो बिम्ब प्रयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेको समाजप्रति यहाँको तपाईँको एउटै बिम्बले समाजलाई कसरी हेर्नु भएको छ भनेर प्रतिबिम्बित गरिदिनु भएको छ, प्रतिबिम्ब मार्फत यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अन्त्यमा यहाँको कुनै सृजना, अर्को एउटा अन्तिम सृजना,
अन्तिम भनेपछि
हामी अन्तिम अन्तिममा छौँ र यहाँको अन्तिम सृजना बिट मराउने सृजना मैले भने
हुन्छ, मैले फेरि यतिखेर फेरि म उही मुक्तककै एउटा नुस्खा पस्क्यौँ।
हुन्छ हजुर।
कुखुराको अन्डा कालो भाले यो सब धामीलाई छोडिदेऊ। कुखुराको अन्डा कालो भाले त्यो सब धामीलाई छोडिदेऊ। मरिगए जे होला होला भोलिका रामनामीलाई छोडिदेऊ। बैंसले रुग्ण तिम्रो शरीर नदेखाउनु देखाइ त हाल्यौ, ठिकै छ। बैंसले रुग्ण तिम्रो शरीर नदेखाउनु देखाइ त हाल्यौ, ठिकै छ। यसको उपचार कसरी गर्नुपर्छ अब हामीलाई छोडिदेऊ, अब हामीलाई छोडिदेऊ। हस्,
धन्यवाद। बैंसले रुग्ण शरीर, बैंसले रुग्ण शरीरलाई ल्याउनु भयो, पस्किनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ नारायण नेपालज्यू। म अन्त्यमा आफ्नो केही महत्त्वपूर्ण विचारहरू केही छ यहाँले राख्नुपर्ने जुन हाम्रो गफका क्रममा छुटेका छन् भने कृपया मैले यहाँलाई सुझाएँ, केही छ त्यस्तो यहाँले भन्नुपर्ने?
अब छुट्न त छुटि नै हाल्छन् आखिरी।
हजुर।
यति थोरै बसाइमा जिन्दगी जस्तो अथाह समुद्र छिचोल्न त कहिले सकिन्थ्यो र।
हो। हजुर।
र पनि उठान गरिएका कुराहरूमा सायद हाम्रा सङ्केतहरू
हो।
नजिक छन् र जाँदा जाँदै अब टिभी पनि लाइफ ओके भनिएको छ।
हजुर।
देशमा अमन चैन होस्, यी महामारीहरू घट्दै जाउन्, शान्ति, एकता, समावेशिता, हैन, विकास र यी विभिन्न लफडाहरूको चाहिँ निकास बेलैमा होस्। सबैको जय होस् भन्न चाहन्छु।
जय होस्।
नारायण नेपालज्यू हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रमाइलो मौका थियो।
र हाम्रा प्रविधिमा सहयोग गर्ने, हाम्रा फोटो खिच्ने भाँडाहरू बोकेर हाम्रो कार्यक्रम रेकर्ड गर्ने प्राविधिक साथीहरूलाई पनि धन्यवाद भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।